खप्तड बाबाद्वारा रचित नारीधर्म तथा पुरुषधर्म नामक निबन्ध सङ्ग्रहमा 28वटा निबन्धहरू सङ्कलित छन् र ती निबन्धहरू क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज भगवती उमा शीर्षकको 19औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र यस निबन्धमा भगवती सती उमा पार्वतीको पतिव्रता धर्म का बारेमा प्रेरणादायी प्रसङ्ग उल्लेख गरिएको छ, जसमा उनले भगवान शङ्करलाई प्राप्त गर्नका लागि ठुलो तपस्या गरिन्। तपस्या गरिसकेपछि उनको तपस्यालाई जाँच्नको लागि सप्तर्षिहरू गए र सप्तर्षिहरूले गरेको परीक्षामा भगवती उमा पार्वती उत्तीर्ण हुनुभयो र भगवान शङ्करकी अर्धाङ्गिनी बनेर पूजनीय हुनुभयो भन्ने बारेमा यस निबन्धमा तिनै उपकथाहरूलाई जोडेर प्रेरणा दिने प्रयास गरिएको छ। भगवती उमा नागाधिराज हिमालयकी कन्याले भगवान आशुतोष प्राप्तिका लागि बाल्यावस्थामा नै उग्र तपस्या गरिन्, कठोर तपस्या गरिन्। तपस्या कहिले असफल हुँदैन, तर तपस्याको निष्ठा परीक्षाको कसौटीमा जाँच्नुपर्छ। कस्तो छ त निष्ठा, हलचल हुन सक्छन् कि सक्दैनन् त्यो जाँच्नुपर्छ। उमा पनि यसको अपवादमा परिरहन्। यही परीक्षा नै निष्ठालाई उज्जवल एवं प्रख्यात गर्ने हुन्छ। भगवान शङ्कर प्रसन्न हुनुभयो। उहाँले सप्तर्षिलाई सम्झेर उहाँहरूलाई आदेश दिनुभयो, तिमीहरू पार्वती कहाँ गएर उनको प्रेमको परीक्षा ल्याऊ। सप्तर्षि आएर उनीहरू राम्रो नराम्रो कुरा भने, प्रेमको परीक्षा यसरी लिँदैछन्। गिरिराज कुमारी, तिमी कहिले नारदको बहकाउमा पर्यौ? नारद अझै घरद्वार नभएको यताउता घुम्नेवाला हुन्। उनलाई त सबैलाई आफू जस्तो बनाउन मन लाग्छ। के तिमीलाई थाहा छैन? शिव त भिक्षुक हुन्, नाङ्गो खरानी घसेको, सर्प बेरेको, भूत प्रेतहरूको साथ रहने विरूपाक्ष हुन्। उनीसँग विवाह गरेर तिमीलाई के सुख मिल्दछ? छोडिदेऊ, जे भयो भयो। तिमीले व्यर्थ नै यति कठोर तपस्या गर्यौ। अब हामी लक्ष्मीकान्त वैकुण्ठाधिपति त्रिभुवन मनोहर श्री लक्ष्मीनारायणसँग तिम्रो विवाह गरिदिन्छौँ, विष्णु भगवानसँग। तर व्यर्थ थियो सप्तर्षिहरूको यो प्रयास र प्रलोभन। पार्वतीले बडो दृढताले स्पष्टसँग यसो भनिन्, महादेव अवगुण भवन, विष्णु सकल गुणधाम होलान्। महादेव अवगुणका भवन होलान्, विष्णु सकल गुणका धाम होलान्, तर जे गरेर मानिस रमाउँछ सम्झ त्यही हो उसको काम। तर जे गरेर मानिस रमाउँछ सम्झ त्यही हो उसको काम। अब मैले आफूलाई शम्भुको हातमा सुम्पे, उनी बाहेक दोस्रो कसरी विचार गरौँ? कोटी जन्म भए पनि मेरो पति शम्भु नै बनुन्, नत्र कुमारी नै रहिरहँ। करोडौँ जन्म भए पनि मेरो पति शम्भु नै बनुन्, नत्र कुमारी नै रहिरहँ। यदि विवाह हुँदैन, शङ्कर मैले प्राप्त गर्न सक्दिनँ भने आजीवन म कुमारी नै रहिरहँ। श्री पार्वतीजीले सप्तर्षिहरूको कुराको खण्डन वा या विवाद गरिनन्, तर आफ्नो निष्ठाको अचल एवं सुस्थिर रहेन। आफ्नो निष्ठामा अचल एवं सुस्थिर रहेन। यही स्थिरता र यही निष्ठा थियो जसले उमालाई भगवान शङ्करको आधा अङ्गमा स्थान दियो, अर्धाङ्गिनी बनायो। उनी चन्द्रमौलीश्वर अर्धनारीश्वर बनेर पार्वतीलाई आफ्नो शरीरमा निवास दिए। भगवती पार्वती सतीहरूको परम आदर्श र परम आराध्य हुन्। उनको स्मरण र उनको अर्चनाले नारीलाई सतीत्वमा स्थिर रहने शक्ति दिन्छ। वर्तमान सन्दर्भमा सतीत्व र सत्व स्खलन हुँदै गइरहेका सन्दर्भमा भगवती पार्वतीको यो सती धर्म वा पतिव्रता धर्म एउटा आदर्शको रूपमा लिन सकिन्छ भन्ने सन्दर्भ यस 19औं निबन्धमा प्रस्तुत गरियो। यसरी नै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।